वर्षौँको प्रतीक्षा र 3 वर्षको अन्यलताबीच पोखरामा एउटा नयाँ आशा पलाएको छ। पोखराबाट अब सिधै दुबई पुग्न सकिने भएको छ। अन्तर्राष्ट्रिय विमानस्थल बनेको वर्षौं बित्दा पनि नियमित विदेशी उडानको प्रतीक्षा गरिरहेको पोखराका लागि यो निर्णयले नयाँ अध्याय सुरु गर्ने अपेक्षा गरिएको छ। आगामी सेप्टेम्बर 23 अर्थात् असोज 7 गतेदेखि फ्लाइ दुबईले पोखरा दुबई सिधा व्यावसायिक उडान सञ्चालन गर्ने भएको छ। विश्वकै प्रमुख अन्तर्राष्ट्रिय ट्रान्जिट हब मानिने दुबईसँग पोखरा प्रत्यक्ष जोडिने भएपछि पर्यटन, व्यापार, वैदेशिक रोजगारी र लगानीका क्षेत्रमा नयाँ सम्भावनाको ढोका खुल्ने अपेक्षा गरिएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल उद्घाटन भएको 3 वर्ष पुग्न लाग्दा पनि नियमित अन्तर्राष्ट्रिय उडान नहुँदा यो विमानस्थलको उपयोगितामाथि पटक पटक प्रश्न उठ्दै आएको थियो। झण्डै 22 अर्ब रुपियाँ ऋणमा निर्माण भएको विमानस्थल अहिलेसम्म मुख्यतः आन्तरिक उडानमै सीमित रहँदै आएको छ। यसअघि चीन, भारत र भुटानका विभिन्न गन्तव्यमा चार्टर उडान भए पनि नियमित व्यावसायिक अन्तर्राष्ट्रिय उडान भने हुन सकेको थिएन। सन् 2025 को मार्चमा हिमालय एयरलाइन्सले पोखरा लासा नियमित उडान सुरु गरेको थियो, तर यात्रु संख्या अपेक्षा अनुसार नबढेपछि त्यो सेवा केही समयमै स्थगित भयो। अब फ्लाइ दुबईको पोखरा दुबई उडान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट सञ्चालन हुने दोस्रो नियमित व्यावसायिक अन्तर्राष्ट्रिय उडान बन्न लागेको हो। कम्पनीले प्रारम्भिक रूपमा एक महिनाका लागि अनुमति पाएको छ। यस अवधिमा यात्रुको चाप, बजारको माग र व्यावसायिक सम्भावनाको मूल्याङ्कन गरेर उडानलाई निरन्तरता दिने वा थप विस्तार गर्ने निर्णय गरिने जनाएको छ। यो घोषणासँगै पोखराका पर्यटन व्यवसायी, होटल व्यवसायी, ट्राभल कम्पनी तथा व्यावसायिक क्षेत्र उत्साहित बनेका छन्। दुबईसँगको सिधा हवाई सम्पर्कले पोखरामा विदेशी पर्यटकको आगमन बढाउने मात्र होइन, अन्तर्राष्ट्रिय बजारसँगको पहुँच पनि विस्तार गर्ने विश्वास गरिएको छ।
नमस्ते, म कोमनारायण श्रेष्ठ, नाटा गण्डकी प्रदेशको पूर्व अध्यक्ष र पोखरा पर्यटन परिषदको निवर्तमान अध्यक्ष। यो अहिले पोखराबाट दुबई जुन 23 सेप्टेम्बरबाट जुन उडान सुरु हुँदैछ, यो उडानले गर्दाखेरि हामी व्यवसायीहरू एकदमै उत्साहित छौँ र यो समग्र गण्डकी प्रदेशको लागि एउटा सुवर्ण अवसर पनि हो र नेपालको पर्यटनको प्रवर्धन र विकास र समग्र गण्डकी प्रदेशको पर्यटनको प्रवर्धन र विकासको लागि यो उडानले महत्त्वपूर्ण योगदान खेल्नेछ र यसले मलाई लाग्छ समग्र गण्डकी प्रदेश र हामी पोखरेली र सम्पूर्ण व्यवसायहरूले चाहिँ यसलाई अवसरको रूपमा लिन पर्दछ। र म एउटा कुरा यहाँहरूसम्म समक्ष के निवेदन गर्न चाहन्छु भन्दाखेरि जुन अहिले फ्लाइ दुबईले चाहिँ नि स्टडी गरेर जुन 23 सेप्टेम्बरबाट जुन उडान सुरु गर्न थाल्यो, यसमा चाहिँ अलिकति फास्ट ट्र्याकबाट जुन पर्यटन मन्त्रालय मन्त्रीज्यू र नागरिक उड्डयन प्राधिकरणका महाप्रबन्धकज्यू र पोखराका प्रमुखज्यूलाई पनि म विशेष चाहिँ धन्यवाद दिन चाहन्छु, जुन कि एकदमै छिटो र छरितो अनुमति प्राप्त पनि गर्न सफल भयो। र मलाई लाग्छ यो पोखरा दुबई उडान भइसकेपछि हामी दुबईको मात्र कुरा गरेका छैनौँ कि संसार, पोखरालाई संसार जोड्ने तिर हामी चाहिँ अगाडि बढ्दैछौँ। यसमा के छ भन्दाखेरि एउटै कोड सेयरिङमा हामी चाहिँ इमिरेट्स एयरलाइन्सको पनि हामी यात्रा गर्न सक्छौँ। त्यो भनेको के भन्दाखेरि पोखराबाट दुबई गइसकेपछि युरोप, अमेरिकादेखि लिएर धेरै अन्य देशहरूमा पनि हामीले चाहिँ सहज यात्रा गर्न सक्छौँ। त्यो भनेको के भन्दाखेरि पोखराबाट फ्लाइ दुबई उडिसकेपछि उताबाट इमिरेट्सलाई हामीले चाहिँ नि कोड सेयरिङबाट उड्न सक्ने भयौँ र यो हुँदाखेरि 300 भन्दा बढी संसारको डेस्टिनेसनमा पोखरा चाहिँ डाइरेक्ट हवाई यात्रासँग चाहिँ जोडिने अवसर पनि मिल्नेछ। यसले गर्दाखेरि मलाई लाग्छ यो एकदमै सुवर्ण अवसर हो। यो जुन पोखराबाट जुन दुबईको फ्लाइट सुरु हुन लाग्छ, फ्लाइ दुबईको, यसलाई चाहिँ हामी सबै मिलेर यसलाई चाहिँ सफल बनाउन चाहिँ पर्छ। हामी व्यवसायी, गण्डकी प्रदेश सरकार, लोकल गभर्मेन्ट र केन्द्र सरकार सबै मिलेर चाहिँ हामी चाहिँ यो फ्लाइटलाई चाहिँ नि दिगो रूपमा चाहिँ सञ्चालन गर्नको लागि हामी सबै चाहिँ लाग्न चाहिँ पर्छ। त्यो सबै छ। जस्तै पोखरा एयरपोर्ट जुन काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलबाट जुन सुविधा प्राप्त गर्छ यात्रुले, त्यो सुविधा पोखरा एयरपोर्टबाट पनि प्राप्त गर्छ। जस्तै तपाईँले भन्नु खोज्नुभयो, मलाई लाग्छ जस्तै अराइभल भिजाको कुरा भयो, अनि श्रम स्वीकृतिको कुरा भयो, श्रमिकहरू जाने कुरा भयो, होइन, जस्तै भन्सारका कुराहरू भयो, होइन, यी सबै चिजहरू चाहिँ तपाईँ जुन काठमाडौँ अन्तर्राष्ट्रिय विमानस्थलमा जुन सुविधा छ, त्यो सुविधा पोखरा विमानस्थलमा पनि सबै सुविधा छ।
जस्तो अब यो
चाहिँ यो फेयरको कुरा एकदमै सही कुरा राखिदिनु भयो। यो हामीले चाहिँ फेयरको कुरामा चाहिँ सम्बन्धित एयरलाइन्ससँग चाहिँ हामीले दैनिक रूपमा हामी चाहिँ संवाद गरिराखेका छौँ र मलाई लाग्छ कम्तीमा पनि हजुरले 3-4 महिना चाहिँ यसलाई प्रमोसन फेयरको रूपमा चाहिँ डेभलप गरिदिनुहोस्, होइन। र उहाँहरूले चाहिँ हामीलाई कमिटमेन्ट गर्नुभएको छ, तपाईँहरू ढुक्क हुनुहोस्, हामी चाहिँ अहिलेको जुन फेयर चाहिँ डिस्प्ले भएको छ होइन, त्योभन्दा हामी कममा, कम्तीमा पनि काठमाडौँ बराबर र सकभर त्योभन्दा कममा चाहिँ हामी चाहिँ फेयर चाहिँ उपलब्ध गराउँछौँ भन्ने कुरामा चाहिँ कमिटमेन्ट चाहिँ आएको छ। मलाई लाग्छ म ढुक्क छु। हामी व्यवसाय, सम्पूर्ण व्यवसायहरू हामी चाहिँ एकदमै ढुक्क छौँ कि यो अहिलेको फेयरभन्दा निश्चय पनि फेयर चाहिँ घट्छ।
जस्तो जहाज
हामी एकदमै उत्साहित छौँ। हामीले विभिन्न प्याकेजहरू बनाउने चाहिँ तपाईँको जस्तै होटलसँग सहकार्य गर्दैछौँ, ट्राभलसँग हामी ट्राभल त हामी टिकटै काट्ने भइहाल्यौँ होइन, जस्तै ट्रेकिङसँग होइन, अन्य तपाईँको चाहिँ नि अब अहिले चाहिँ नि होमस्टेको चाहिँ जुन प्रचलन अलिक बढाएको छ होइन, पोखरा र सेरोफेरो जुन का पर्यटकको गन्तव्यहरू छन् ती ठाउँहरूसँग पनि हाम्रो चाहिँ नि संवादहरू भइरहेछन् होइन। मलाई लाग्छ पोखरा आउँदाखेरि नयाँ चाहिँ के छ त नि प्याकेज भन्ने कुरा चाहिँ हामी त्यो चाहिँ पक्कै पनि दिलाउँछौँ र पर्यटकहरूलाई चाहिँ यो प्रदेश गण्डकी प्रदेशको चाहिँ तपाईँको चाहिँ नि नयाँ नयाँ गन्तव्यहरूको चाहिँ प्रचार चाहिँ धेरैभन्दा धेरै गरेर हामी चाहिँ पोखरा मात्र होइन कि वरिपरिका धेरैभन्दा धेरै गन्तव्यहरूमा चाहिँ हामी पर्यटकहरूलाई पुर्याउँछौँ।
यताको।
पनि हामीले चाहिँ त्यो अनुसारको प्याकेज डेभलप गरिसकेका छौँ र मलाई चाहिँ तपाईँलाई एउटा के निवेदन गरौँ भन्दाखेरि पोखरा र दुबई मात्र होइन, हामी जस्तै बाकु भयो होइन, जस्तै इजरायलकै कुराहरू, रसियाकै कुराहरू, अन्य देशहरू भनौँ न, धेरै अझ युरोप कन्ट्रीहरू भयो, लन्डन, अब युरोपहरू भनौँ, अमेरिकाहरू भनौँ होइन, धेरै ठाउँको चाहिँ हामी संसारभरिको प्याकेज चाहिँ हामी बनाउन सक्छौँ अब पोखराबाटै होइन। त्यसो हुँदाखेरि अब एउटा एकदमै अवसर चाहिँ हामीलाई के छ भन्दाखेरि पोखरा अब संसारका धेरै देशहरूसँग चाहिँ तपाईँको चाहिँ नि गन्तव्य चाहिँ तपाईँको भनौँ न पोखरा चाहिँ को गन्तव्य चाहिँ तयार